तपाईँलाई आज अब हाम्रो बाग्राकोट चिया बगानको 9 दिनको दिन धारावाहिक रिले होइन, अनि तपाईँ आउनुभएको छ उहाँहरूलाई अब आश्वासन दिनुको निम्ति त तपाईँलाई उहाँहरूको विषयमा के भन्नु?
अब यस्तो छ, हामी चिया बगान मजदुर युनियन है डिजिसी केएमयुको तर्फबाट आएको छौँ, दार्जिलिङ तराई डुवर्स हाम्रो ट्रेड युनियनको पक्षबाट। खासमा अब म यहाँ आएको कारण चाहिँ एउटा ठुलो लडाइँ होइन, बाख्राकोटको यत्रो ठुलो लडाइँ 9 दिनसम्म पनि मजदुरहरू आफ्नो अधिकारको लागि लडाइँ गर्दैछ।
हजुर।
यो लडाइँमा हामी सहयोग गर्नुको निम्ति, यो लडाइँसँग हामी पनि सङ्घबद्ध हुनका लागि यहाँ हामी उपस्थित भएका छौँ। र मूल लडाइँ हामी थुप्रो लडाइँहरू लड्छौँ आफ्नो आफ्नो प्रकारले है, तर कतिवटा लडाइँ यस्तो हुन्छ कि हामी संयुक्त रूपमा एकसाथमा लड्नुपर्ने हुन्छ। मैले अघि पनि भन्दै थिएँ, दुनियाँको मजदुर एक हौ भन्छौँ है, तर दुनियाँको मालिक एक भइसक्यो होइन, दुनियाँको मजदुर चाहिँ छुट्टिन्छ, घरि उसो होइन, घरि राजनीतिक झन्डाले छुट्याउँछ हामीलाई, घरि जात जातले छुट्याउँछ, घरि विभिन्न उयसले छुट्याउँछ र सधैँभरि मालिकले डिभाइड एन्ड रुल गर्छ।
हजुर, मजदुर त छुट्टै।
तर हामी पनि कता कता मजदुरहरू पनि क्या त त्यसरी फसिन्छौँ है।
हजुर।
त्योभन्दा माथि उठेर होइन, सबै झन्डाभन्दा माथि उठेर मजदुरको मिनिमम अधिकारको लागि अब यहाँ हेर्नुहोस् यत्रो ड्युज छ होइन।
हजुर।
अब यो ड्युज त मालिकको प्यारो हुने मजदुरले कि सङ्गठनले मात्रै उनीहरूलाई चाहिँ अलग्गै दिने त होइन है।
हजुर, होइन नि।
अब डुवर्सको होस् कि माथि लिजा हिलको दार्जिलिङको होस् कि बाख्राकोटको होस् कि हाम्रो तराईको तल भोजनारायणको वर्कर होस्, उनलाई शोषण एकै खालको गर्छ होइन, उनले 250 नै पाउँछ जहाँ बसे पनि।
हजुर।
अनि यो शोषण चाहिँ एकै प्रकारको छ होइन। मालिकहरू चाहिँ आसाम डुवर्सदेखि लिएर दार्जिलिङको सबै एक जग्गा छ, तर हामी वर्कर चाहिँ डिभाइड छौँ र हामी चाहिँ यही कुरा उहाँहरूको आन्दोलनबाट सिक्न आएको, त्यसरी सँगै बसेर लडाइँ चाहिँ कसरी गर्नु सकिन्छ भोलि।
हजुर, किनकि सबै कुरो जेसुकै भए पनि मजदुर एकता र जनता एकता चाहिँ भयो भने मात्र लडाइँ गर्न सकिन्छ।
एकदम एकदमै एकदमै तपाईँको, किनभने आर्थिक लडाइँ हो, मजदुरको लडाइँ हो है।
हजुर। हजुर, लडाइँ हो।
हाम्रोमा दार्जिलिङको लडाइँ इतिहासमा 55 सालको एउटा ठुलो इतिहास छ, जस दिनदेखि 1955 सालको है, जसले चाहिँ बोनसको अधिकार दिलायो 6जना शहीद भएर 62 सालको आन्दोलनको इतिहास छ है।
हजुर। हजुर। हजुर,
त्यसरी नै सङ्गठित मजदुर भयो भने कसैले पनि तोड्नु सक्दैन।
तोड्नु सक्दैन। हजुर, सानो।
हामी त्यही आह्वान गर्नु आएका छौँ कि सब सङ्गठित लडाइँमा हामी पनि सङ्घबद्ध छौँ यो लडाइँसित। अनि त्यस्तो समय र जरुरत पर्यो भने हामी पहाड र तराईमा पनि बाख्राकोटको मजदुरको लागि हामी अरू मजदुरहरूसँग पनि यो लडाइँलाई जोड्छौँ।
Thank you.